दर्शकबिन, यति बेला हामी सङ्खुवासभा जिल्लाको विशेष गाउँपालिका चिचिला गाउँपालिकामा आइपुगेका छौँ। यहाँ विशाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विशाल चुनावी अभियान चलिरहँदाखेरि चिचिला दुईको ऐतिहासिक पर्यटकीय स्थल चुच्चे ढुङ्गामा हामी यो चुनावी अभियानसँगै आइपुगेका छौँ भने यहाँ पार्टीका अग्रज साथीहरू, त्यस्तै गरेर हाम्रो हालै पार्टीबाट उम्मेदवार दिनुभएका प्रमुख, उपप्रमुख, वडाका अध्यक्ष लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग हामी केही अन्तर्क्रिया लिनेछौँ, छोटो बाइट बनाउँछौँ। हाम्रो यति बेला देखिराख्नु भएको छ क्यामेराको अगाडि प्रमुख पदमा उम्मेदवारी दिनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट आरपी देवानजी हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तै यो ऐतिहासिक पर्यटकीय स्थल चुच्चे ढुङ्गामा आइरहँदाखेरि यहाँको भौतिक पूर्वाधारको चिजहरू कति कुराहरू अपुग भएको छ, बाटो देखेको छैन, गोरेटो बाटो पनि तपाईँले भर्खरै हिँडेर आउनुभएको गोरेटो बाटो छ। यो अवस्था यहाँले निहालिरहँदाखेरि यो ठाउँमा आएर अब तपाईँ चुनावी अभियानको क्रममा पनि हुनुहुन्छ, तपाईँहरूको पार्टी सरकारमा गइसकेपछि के के कुराहरू तपाईँहरूले यस ठाउँलाई दिने बाचा गर्नुहुन्छ, छोटो रूपमा प्रश्न पारिदिनुहोस् है।
यो चुनावी प्रक्रियाको अभियानको सन्दर्भमा यो चुनावी अभियानको सन्दर्भमा हामी चिचिला 2 नम्बर वडाको यो चुच्चे ढुङ्गा यो ऐतिहासिक पर्यटकीय स्थलमा हामी आइपुगेका छौँ। निश्चय पनि यहाँ आउँदाखेरि हामीलाई एउटा छुट्टै आनन्दको फिलिङ भइराखेको छ। तर यो हेरिरहँदाखेरि यहाँ थुप्रै चाहिँ अब विकासका कार्यहरू अधुरो हामीले पाइराखेका छौँ। यसो हुनाले जस्तै यहाँ चाहिँ बाटोको चाहिँ अब अभाव त्यहाँ हामी देख्छौँ र पिकनिक स्पोटको अभाव, यी दुईटालाई चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ भने अझै यसले पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई निकै आकर्षण गर्नेछ र यसलाई हामीले विकास गरेर जानुपर्छ भनेर व्यवस्थित गर्ने चाहिँ हाम्रो चाहिँ पार्टीले चाहिँ चुनाव मार्फत सफलता प्राप्त गरिसकेपछि यो पुरा गर्ने चाहिँ यो मैले चाहिँ त्यो सोचेको छु। हामी हाम्रो टिमले सबैले यो अनुभूत भइराखेको छ।
धन्यवाद महत्त्वपूर्ण जानकारीको लागि।